केही भइहाल्यो भने खबर गर्नुहोस्।
जय नेपाल सर, तपाईँ हिँड्नु
के होइन हजुरहरूलाई हामीले भन्ने हजारौँलाई प्रेरणा गरिदिनु भयो भने हामीलाई सहज हुन्छ। त्यही होइन त? सहज हुन्छ। के
हुन्न, सबै मान्छे नबुझ्ने हुन्न, सबै मान्छे बुझ्ने पनि हुन्न। सबै मान्छे बुझ्ने भएको भए नेपाल यसरी बिग्रिने पनि थिएन।
अहिले चाहिँ सही कुरा इनफ भएर हामी पनि क्या
हो, त्यो भएर
त्यो भएर
त्यसले त्यसको दिमागलाई त्यहीसम्म भ्यायो, त्यसलाई त्यही गर्यो। अब हामीले फायरिङ गरेको छैन हो।
हाम्रो दिमाग त्यतिसम्म छैन नि त।
अब त्यो ग्लोबल कलेजको मसँग हामी सँगै पढेको क्लासमेट, अब हामीलाई चाहिँ हामीलाई रिस उठ्दैन दाइ।
म तिम्रो ठाउँमा भएको भए म पनि यही तरिकाले आउँथेँ राजा, यही तरिकाले आउँथेँ।
ग्लोबल कलेज त्यहाँ नि, ग्लोबल कलेज त्यहाँबाट सँगै अँगालो मारेर निस्क्यो होइन, एकछिन म उतातिर हेरेर जान्छु है भनेर गएको मान्छे लडेर बसेछ अब गोली हानेर, अनि त्यस्तो हुन्छ सर भन्नु न।
त्यो भएर म पनि तिम्रो ठाउँमा भएको भए म पनि यसरी आउँथेँ।
ल है, यो भिडियो चाहिँ हाम्रो देशमा भएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी आमा बुवाहरूको लागि है। देशको अवस्था सबैलाई थाहा छ। तपाईँहरू कोही पनि एक्लै अहिलेको समयमा बाहिर ननिस्किनु होला, घरमा एकदम सेफली सुरक्षित बस्नुहोला। हामी जति सक्छौँ, जति गाह्रो भए तापनि, जस्तो सुकै अवस्था भए तापनि हजुरहरूको लागि सुरक्षा दिन एकदम कोसिस गर्छौँ। त्यही भएर तपाईँहरूले पनि एकदम बिन्ती छ कि कोही पनि बाहिर ननिस्किनु होला एक्लै। यस्तो अवस्थामा सबैजनाहरू आफ्नो घरमा मिलेर बस्नुहोला है। एकदम हजुरहरूलाई मेरो अनुरोध।
हामीलाई जसले जति नै नराम्रो भने पनि मेरो विचारमा हामी अन्तिम समयसम्म पनि नेपाली जनताकै हकहितको लागि काम गर्नेछौँ, गरिरहेका छौँ।
देशमा छैन शान्ति, भइरहेछ हडताल, ढुङ्गा प्रहार गर्नुभन्दा हान तिमी तरबार। देशको संरचनाहरू भइरहेछ बर्बाद, जनतासँग लड्न बाध्य यस्तै नै छ सरकार। कानुन र जिम्मेवारले बाँधिएको वर्दी, जनताको सेवा गर्न भकोरेमा भर्ती, जनतासँग लड्नु पर्ने कस्तो चलन चल्ती, प्रहरीको बदनाम सरकारको छ गल्ती। म एउटा प्रहरी मनको भाव पोख्दैछु, हान तिमी ढुङ्गा म तिमीलाई रोक्दैछु, सरकारी जागिर काँधमा हाली बोक्दैछु, बुद्धको देश यो शान्तिलाई खोज्दैछु। जय नेपाल।
हजुर, सुरक्षा भएन रे, भएन र सुरक्षा हुन्छ भनेर नि होइन प्रहरी प्रशासनहरू जलाएको। सुरक्षा हुन्छ भनेर नि होइन ती प्रहरीहरूलाई लखेटी लखेटी मारेको। सुरक्षा हुन्छ राम्रो हुन्छ भनेर होइन ती वर्दीधारी प्रहरीहरूलाई वर्दी खोली नाङ्गे झार बनाई उठबस गाएको। अनि कसरी हुन्छ सुरक्षा? जसले दिन रात नभनी, हावाहुरी पानी माटो केही नभनी, भोक प्यास निन्द्रा केही नभनी, आफ्नो जीव ज्यानको परवाह नगरी तपाईँहरूको सुरक्षामा खटेको थियो नि, आज त्यही प्रहरी घरबारविहीन भएको छ। के खाने, के कहाँ बस्ने, कहाँ सुत्ने, उसलाई केही छैन। अब गर्छ होला नि तपाईँहरूलाई त्यही भ्रष्टाचारी देशद्रोही त्यही गुन्डाहरूले सुरक्षा गर्छ होला नि त, होइन? अब तपाईँका दिदीबहिनी आमाहरू बलात्कृत हुँदा उहाँहरूको इज्जतमा दाग लाग्दा उनीहरू आएर नै सुरक्षा गर्छ होला नि त। यदि केही नराम्रो बोलेको भए माफ गर्नुहोला। जय देश, जय नेपाल।
आज तिमी छैनौ, भोलि म हुन्न, केही छैन। कहीँ न कहीँ कतै न कतै कसैको यादमा भेटौँला नि हुन्न।
सबै यो दृश्य हो विराटनगरको, जुन नेपाल सेनाले हामीलाई सुरक्षा दिइरहेको छ, त्यही नेपाली सेनाले भोकै प्यासै खटिरहेको छ। भनौँ न दिनरात हामीलाई हाम्रो सुरक्षा दिइरहेको छ। उहाँलाई हामीले पत्रकार टोली र रोयल बिरयानीको सहयोगमा आज हामी उहाँलाई पानी र बिरयानी दिएका।
यो चाहिँ हाम्रो 1111 ग्रुपले र 1111 क्याफेले हाम्रो सुरक्षाकर्मीहरूको लागि आज खाना बाँडिरहेको छ। नजिकको यो बानेश्वर एरिया, शङ्खमूल एरिया र बुद्धनगर एरियाको सुरक्षाकर्मीहरू, सेनाहरूलाई खाना बनाइरहेको छ। यस्तो विपदमा सबैले आफूले सक्ने सहयोग गरौँ, सबैले सुरक्षाकर्मीहरूलाई सहयोग गरौँ, सबैले आफूले सक्दो सहयोग गरौँ, सबै जति सकिन्छ त्यति नै गरौँ। यता सबै खाना प्याक भइसकेको छ। यो कार्य अब हामीले कति दिनको लागि गर्छौँ, जबसम्म सहज हुँदैन तबसम्म हामीले यो कार्य गर्नेछौँ। यो चाहिँ हाम्रो 1111 ग्रुप र 1111 क्याफेले गरिरहेको हो। यो चाहिँ खाना अहिले तयार हुँदैछ। ल, एकैछिनमा हामीले यो सबै बाँड्नेछौँ। धन्यवाद।
हेलो, नमस्ते एन्ड लसो फ्याफुल्ला, गुड मर्निङ। हिजो चाहिँ यस्तो भएको थियो राति, अब हाम्रो जस्तो अब राति कर्फ्यू लगाइरहेको थियो हाम्रो जोरपाटी चोकमा होइन, मेरो घरको अगाडि चाहिँ। अनि त्यसपछि चाहिँ के भयो भने 12:30 बजी चाहिँ कोही थिएन कि, सुनसान थियो। आर्मीहरू दुईवटा गाडी बारी र पारी बाहेक कोही पनि थिएन। अनि रोडमा पुरै अब आर्मीहरू बसिरहेको थियो नि त। अनि यसरी नै उठेर पुरा आफ्नो ड्युटी निभाइरहनु भएको थियो बिचरा। अनि एक्कासी एउटा बाइक आयो कि सुइँ होइन, अनि एकैचोटि स्वाट्टै बाइकले झ्याममा हानेर गयो कि, यस्तो नमिठो आवाज आएको थियो कि है। अनि त्यसपछि त्यो बिचरा त्यो आर्मी भाइ अनि कस्तो अब न चलेछ न के भएको छ होइन। अनि पछि त अब हामी, अनि त्यसपछि छिटो छिटो मैले अलिकति भए पनि भिडियो गऱ्यो है, किनभने यो यादको लागि हो भनेर। अनि त्यसपछि हामीले अब के अरे, कतिपयजनाले चाहिँ अब भ्युजको लागि नै हो भनेर भन्छ। हामी त्यस्तो त्यो भाइरल हुन भ्युजको लागि गर्नु पनि परेको छैन होइन, त्यस्तो पनि होइन हामी। अनि त्यसपछि अनि यहाँ के अरे किरण लामा भाइले चाहिँ एक्सप्लेन गरिदिनु म्याम, सबैजनाले होइन, बुझोस् के भइरहेको छ, आर्मीलाई धेरै नै हानेको छ भनेर भन्नुभएको छ। बिचरा कस्तो गाह्रो भएको थियो। यति हामी भाइरल अनि त्यसपछि हामी भ्युजको लागि हो भने त हामीले गरेको हेल्प पनि गर्थ्यो होला भिडियो। हामी त्यस्तो होइन, मैले माथि घरबाट गरेको थियो। त्यसपछि हामी फेरि अनि त्यो भिडियो स्टप गरेर म तल गयो, मेरो हस्बेन्ड अनि मेरो बहिनी अनि म। अनि त्यसपछि गएर अनि हामीले फेरि किन जान गएको तल भने चाहिँ हामीले हेल्प चाहिन्छ तपाईँहरूलाई भनेको, अनि हस्पिटल यहाँ कहाँ हो थाहा छैन भन्नुभयो। त्यसपछि यहीँ छ शङ्करपुर, अनि हामी बाइक निकाल्छौँ लगिदिन्छु भन्ने मेरो हस्बेन्डले भनिरहेको थियो होइन। अनि पछि उहाँले के भन्यो भने पर्दैन, हामी एम्बुलेन्स बोलाउँछु, हाम्रो आउँछ, तर तपाईँहरू भनिदिनुहोस् कहाँ छ लोकेसन भन्ने हामीले देखाइदियो। त्यसपछि हामीले पानीहरू लगिदियो। त्यसै आर्मीको दुइटा गाडीमा हामीले त्यो पानी लोड गरिदियो, मिनरल वाटरको त्यो के भन्छ कार्टुन लगिदियो। हामी त्यसरी हेल्प गरेको हो। हामीले त्यो भ्युजको लागि त्यो केही पनि होइन, जस्ट एउटा हुन्छ नि लाइक भोलि पर्सि याद हुन्छ भनेर। बिचरा हाम्रो लागि सुरक्षाको लागि बसिरहेछ, जनताको लागि। फेरि उहाँहरूकै यस्तो सेफ छैन, कस्तो माया लाग्यो मलाई। त्यही भएर नि मैले अझ यदि मैले चाहेँ भने तलैबाट यति धेरै भिडियो गर्थेँ नि त, हामीले गरेको हेल्प, तर त्यस्तो गरेन हामीले है। So thank you for the message, कमेन्टको लागि भाइ है। यति हो, thank you.